नमस्ते। नमस्कार, नमस्कार हजुर। हामी तयार छौँ नि आधी घन्टाको लागि। जिर्मा कविता सङ्ग्रह हो, जिर्मा नै चाहिँ उपलब्ध हलभित्र छैन, यहाँलाई यो जानकारी गराउन चाहन्छु। यो आज सुनुवार राष्ट्र सेवक समाजको आयोजनामा हुन लागेको दोस्रो चरणको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय सुनुवार राष्ट्र सेवा समाजका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, जो कोशी प्रदेशदेखि भर्खरै मात्र फ्लाइटबाट यो राष्ट्रसेवकलाई माया गरेर आइरहनु भएको छ र जिर्माको प्रचार प्रसारको निमित्त पनि उहाँ हामीलाई फुल समय दिँदै हुनुहुन्छ, उहाँप्रति ससम्मान सम्बोधन गरे। र आदरणीय गुरुवर्ग डाक्टर अशोक थापाज्यू, जो मलाई सदैव आफ्नो पहिचानको लागि अगाडि बढ्नुपर्छ भनेर मलाई हौसला दिइरहनुभयो। आदरणीय गुरु कुमारी लामाज्यू, उहाँले हाम्रो पहिचानको निमित्त हामीले कहिल्यै पनि डगमगाउनु हुँदैन भन्ने मलाई हौसला प्रदान गर्नुभयो। र यो उपस्थित सम्पूर्ण महानुभावहरू हामीलाई माया गरेर आउनुभएको छ, सबै आमन्त्रित हुनुहुन्छ, सधैँ सम्मानित हुनुहुन्छ र सबै हाम्रा प्रिय अतिथिज्यू हुनुहुन्छ। सबैप्रति म शिर नुहाएर हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै सम्मानित अतिथिज्यूहरू, म धेरै बोल्दिनँ, हामीसँग समय सीमा, समयले हामीलाई पर्खँदैन। हामी जतिसुकै जेसुकै गरौँ, जतिसुकै राम्रो गरौँ, जतिसुकै ठुलो काम गरौँ। म थोरै यहाँ आदरणीय उद्घोषिका म बहिनी सम्बोधन गर्छु। बहिनीले कविता कसरी जन्म्यो भन्ने भन्नुभएको छ, म थोरै कुराहरू गर्छु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, जो हामीलाई जनमानसमा जन जनमा चिनाउनु हुने आदरणीय सञ्चारकर्मीज्यूहरू, जो राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, यहाँहरूप्रति पनि म हार्दिक सम्मान गर्न चाहन्छु। जिर्मा कविता यसरी जन्म्यो, हेर्नुहोस्। म यो समाजलाई 31 वर्षदेखि पढिरहेँ। मेरो बाल्यकाल म जहाँ सुनुवारको कोखमा जन्मिएँ र सुनुवारको कोखबाट जन्मिँदै गर्दाखेरि 14 वर्षको उमेरपछि म आफ्नो घरबाट छोडेर जिरीमा पठन पाठनको लागि 8 कक्षादेखि निस्किएँ र त्यहीँदेखि मैले समाज पढ्न थालेँ। हामी अल्पसङ्ख्यक र सीमान्तकृत वर्गमा पर्छौँ हजुर। अघिल्लो जनगणनामा हामी 1 लाख जनसङ्ख्या थियौँ। पहिचानकै नाम बोक्दा बोक्दै फेरि 58,000मा झऱ्यौँ दोस्रो जनगणनामा, किनभने हामी थर लेख्न थाल्यौँ, सुनुवार लेख्न थालेनौँ। त्यसकारण जनसङ्ख्या घट्दो होइन बढ्दो नै, तर हाम्रो कार्यशैली र कता कता हामीले आफूलाई झन् चिनाउँछौँ भन्दा भन्दै अलिकति घटेको अवस्था हो। र जिर्मा कविता मैले अघि नै एक शब्दमा के भने भन्दा यो समाज पढ्दै गर्दाखेरि जन्मेको कविता सङ्ग्रहहरू हो। म आज यतिखेर डाक्टर नमराज लम्साललाई मिस गरिरहेको छु, असाध्यै सम्झिरहेको छु, बिहान सम्झिरहेको छु, एक थोपा आँसु पनि चुहे मेरो कविता। र मलाई कविता एउटा सङ्ग्रह चाहिँ चाहिन्छ है बहिनी भनेर ममिला दिदीले मलाई जुन मार्गनिर्देशक गर्नुभयो, म वास्तवमा आख्यानतिर अशोक थापा, डाक्टर अशोक यहीँ हुनुहुन्छ, अब आख्यान लेख्नुहोस् भनेर म त होइन भनिसकेपछि म आख्यानतिर थिएँ, तर पनि कविता सङ्ग्रह चाहिन्छ भनेर आग्रह गर्ने एकजना आदरणीय ममिला दिदीप्रति सम्मान व्यक्त गर्छु। र दाजु डाक्टर नवराज लम्साल, जो उहाँले नेपालमा विभिन्न जात जाति छन् मात्रै भन्नु भएन, संरक्षण पनि गर्नुभयो। मेरो कविताको पाण्डुलिपि मैले उहाँलाई दिएँ, दिइसकेपछि बहिनी पुगेको छैन, आफ्नो कुराहरू खोइ, हाँबा खोइ, लिखु खोइ, लिखुको सुनकोशी खोइ भनिसकेपछि हाम्रो अध्यक्षज्यू पनि साक्षी हुनुहुन्छ। हामी त्यसरी बगिसकेपछि मैले केही कविताहरू थपेँ र यो समाजमा हामीलाई हेर्ने दृष्टिकोण के छ यो कविताभित्र छ। कविता मैले पढेँ भने हजुरहरूले यो सङ्ग्रह पढ्नुहुन्न। मैले यति मात्रै भने यो कविता यो समाज पढ्दै गर्दाखेरि म कहिले रोएँ, कहिले हाँसेँ, कहिले काहीँ यसरी विद्रोहमा उत्रिएँ। र जुन जाँड भनिन्छ, जिर्मा भनेको श्याम पनि भन्छ, जिर्मा श्याम भन्छ सुनुवार भाषामा। र हामीलाई आफूले बचाउनको लागि त लेख्नुपर्ने रहेछ भनेर म यो समाज पढ्दै गर्दाखेरि थाहा पाएँ, त्यसकारण मैले लेखेँ। म यति मात्रै भन्छु, किन सबै मैले भनेपछि हजुरहरूको काम खै मलाई कहिले पढ्नुहुन्छ, त्यसकारण यति मात्रै भनेर म आफ्नो भनाइ अन्त गरेँ। हस्, धन्यवाद, नमस्कार। पढ्दिनँ? ओके, पढ्न त मैले यहाँ अलिकति कोट गरेकै छु। हस्। हाम्रै।
आदिवासीको छोरो पढ्न मन लागेको छ यहाँ लाउरे हुनुहुन्छ, सिङ्गापुरे लाउरे हुनुहुन्छ, प्रकाश होइन, प्रकाश होइन, प्रकाशलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकाश आर, प्रकाश सुनुवार, बाफ्रे कति गहिरो गफ हो। प्रकाश होइन, हस्। मैले आदिवासीको छोरो, यो आदिवासीको छोराहरू प्राय नेपालमा बस्न रुचाउँदैनन् के, कसरी उछिटेर बस्यौँ अमरदीपहरू जस्तो, तारा सुनुवारहरू जस्तो थाहा छैन है। शताब्दीौँदेखि बाजे हिँडेको बाटोमा बाबु हिँडेपछि त्यही डोबमा पटपटी फुटेको पैतालाले उस्तै डोब साध्दै साध्दै शिरमाथि सबैभन्दा तातो घामसँग सिगौरी खेल्दै फेरि उस्तै डोब झार्ने को होला? आफ्नै शरीरको नुनिलो पानीले घाँटी भिजाउँदै पिपिरीको पातमा जीवनको सङ्गीत भरेर अन्तरिक्षमा आँखा डुलाउँदै धरतीमा अगाडि बढिरहेका पाइला कसको होला? निकुवाको अर्घ्य अर्पण गरेर, निकुवाको अर्घ अर्पण गरेर पितृसँग आशीर्वाद लिन देउराली सिमे भूमे भाकेर घरमा खरको छाना फेर्ने धोकोसँगै, घरमा खरको छाना फेर्ने धोकोसँगै धारिलो खुकुरी कम्मरमा भिरेर आकाशमा लाम नाच्ने कर्याङ कुरुङको क्यानभास जस्तो सपनाको लस्करहरूको उडान भर्न निस्केको को होला? छारो धुलोको प्रेममा चुर्लुप्प डुबी प्रेमकै युद्धमा रमाउने एक योद्धा पराईको पर्खालमा मात्रै होइन, आफ्नै भूमिको रखवाली गर्ने प्रकृति पूजक त्यो साहसी प्रेमी को होला? राइफल साथी राइफलकै सिरानी, राइफल साथी राइफलकै सिरानी, टुङ्ना बच्छे बाजा गौरवी प्रेमको निशानी पारी डाँडामा बसेर वारी प्यारीलाई सुनाउँदै त्यो हृदयको बादशाह प्रेमी को होला? शताब्दीौँदेखि बाजे हिँडेको बाटोमा बाबु हिँडेपछि त्यही डोबमा पटपटी फुटेको पैतालाले उस्तै डोब साध्दै शिरमाथि सबैभन्दा तातो घामसँग सिगौरी खेल्दै फेरि उस्तै डोब छाड्ने अरू कोही होइन हजुर, ऊ हो हाम्रै आदिवासीको छोरा रामसाइला। धन्यवाद। यही मौकामा मलाई अर्को एउटा पनि पढ्ने अनुमति दिनु त होइन, मैले समाज पढेँ भनिसकेँ, अलिकति विद्रोह छ। एउटै आकाशको टोपी मुनि एउटै माटोको आँगनमा, एउटै आकाशको टोपी मुनि एउटै माटो आँगनमा खेल्दा खेल्दै तिर्खाएका कान्छा दमाई नेवार माइला र दाहाल जेठाहरू, तिर्खाएका कान्छा दमाई र नेवार माइला र दाहाल जेठाहरू अझै पनि जातको पगरीले थिचिएर एउटै अनुखोरा उठाउने आँट गरिरहेका छैनन्। मैले कविता गलत वाचन गरेँ कि
सही छ, सही छ, सही छ।
साइडबाट? धरती टेक्दा उस्तै कम्पन थियो, धरती टेक्दा उस्तै कम्पन थियो, मुस्कुराउँदा उस्तै ओठहरू सलबलाएका थिए, शिरमा एउटै सूर्यको राप र नसामा उस्तै पानीको वेग थियो। विभेदको कुहिरोले आँखा छोपेपछि आफ्नै प्यासको हत्या गरेर उदासीको पर्दाभित्रबाट जीवन च्याउन बाध्य भए। एउटै सपनाका पखेटाहरू थिए हाम्रा, अँध्यारो चिरेर बल्ने, खुल्ला आकाशमा स्वतन्त्र क्षितिजमा उड्ने, तर तिम्रा मस्तिष्कमा छोड्ने डरको महामारी फैलिएपछि अदृश्य त्रासको पहाडले थिचिए म र मेरो पाइलाहरूले विवशताको नयाँ बाटो रोज्नु पर्यो। उही कर्म उही मर्म, उही कर्म उही मर्म, एउटै बगैँचाका थरी थरी फुल त थियौँ हामी, तर बसन्त नआउँदै कोपिलामा निहुटिए म बगिरहेको नदीबाट एक्कासी निर्जीव नदी किनारा बनेर पुगे। आस्थाको मञ्चबाट गलहत्या र त्रासकै सुरुङभित्र मौनता उडेर बाँच्न विवश पारिएपछि म आफ्नै अस्तित्वको मूक दर्शक भइरहेँ। बौद्धिकताको मसिहा बन्नेहरूले जब मानवतालाई कुल्चिए, हरेक बिहानीले तिनीहरूलाई गिज्जाइरह्यो। तर विभेदको कालो बादल।
यो कस्तो तर्कहीन उडान हो। जबसम्म अहङ्कारको यो धनुकाँड टुट्दैन तबसम्म तिमी र म बीचको पर्खाल ढल्ने छैन। बिचरा बिचरा खोक्रो आडम्बरको जेलभित्र तिमी आफै कैदी छौ। आफैले कोरेको साँघुरो घेरामा अल्झिएर एक्लिँदै गएका तिमीसँग मैले खुसीको भिक्षा माग्नु बेकार छ। जब मस्तिष्ककै झ्यालहरू बन्द छन् भने तिमीले यो विशाल संसार कसरी देख्छौ? अफसोच अफसोच, हामीलाई कहिल्यै गोल पोल्ने सिपको एउटै कसीमा घोटिएन, न त चण्डीपाठको लयमा सँगै पिसिन अनुमति नै दियो। हाम्रो क्षमताको फैसला त पूर्वग्रहको तराजुले पहिल्यै गरिसकेको थियो। अब यो कृत्रिम जन्जिरलाई निर्धक्क चुडाउनु छ, एउटै भावनाको लहर सप्तरङ्गी इन्द्रेणी भर्नु छ, जहाँ तिमीलाई तिमी हुनुको गौरव होस्, मलाई म हुनुको स्वाभिमान, जहाँ हरेक मुटुले आफ्नै स्वतन्त्र लयमा गीत गाउन सकोस्। हो, अब मेट्नु छ तिमी र म बीचको सीमारेखाहरू। धन्यवाद।
एकपल्ट यहाँहरूको हातहरू नबाँधियोस्, फेरि एकपल्ट जोरदार तालीको।